ल, सुरु गरौँ one of the very important topic जुन क्लास 12 को हामीले पढ्छौँ। यसमा के त डाइजेस्टिभ सिस्टमलाई मध्यनजर गर्दै एकदम वान सर्ट भिडियोलाई पार्ट बाई पार्ट पनि हामीले बनाएर पढ्छौँ। सो पहिला हामीले के बुझौँ त एक्जाम पोइन्ट अफ भ्यूले बेसिक क्वेसन के कस्तो क्वेसन सोधिरहेको छ हैन, हाम्रो एक्जाममा सोधेको हुन्छ। Diagrammatically describe the importance and the all the organs of digestive system हैन, डाइजेस्टिभ सिस्टमको अर्ग्यान्सहरूको बारेमा त्यसलाई त्यहाँबाट एमसिक्यू सोध्छ, भेरी सर्ट सर्ट क्वेसनहरू, लङ क्वेसनहरू, तिनीहरूको फङ्सन सबै क्वेसनहरू सोधिरहेको हुन्छ, धेरै जसो क्वेसनहरू है। सो त्यस्ता क्वेसनहरूलाई मैले के गर्छु त भन्दाखेरि पहिला हामीले पढौँ है, डाइजेस्टिभ सिस्टमको बेसिकबाट सुरु इन्ट्रोडक्सनदेखि लिएर पढ्दै जाउँ र त्यहाँ भएको एमसिक्यूहरू के के इम्पोर्टेन्ट छ, हाम्रो पोइन्ट ए सी भन्ने इम्पोर्टेन्ट हाम्रो एमसिक्यू जस्ता क्वेसनहरू जुन चाहिँ हाम्रो क्लास 12 पछि पनि एकदम कम्पिटेटिभ इक्जामको लागि पनि धेरै इम्पोर्टेन्ट हुन्छ, त्यो सबै कुराहरूलाई हामीले लाइन बाई लाइन एक्सप्लेनेसन गर्दै जाउँला। सो सुरुवात गरौँ पहिला के त डाइजेस्टिभ सिस्टम भनेको। सिस्टम भनेको सबैले बुझ्नु भएकै होला। सिस्टम भनेको के हो त एउटा ग्रुप अफ अर्ग्यान है, group of organ which takes part in digestion, जुन चाहिँ डाइजेसनमा इन्भल्भ हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, डाइजेस्टिभ सिस्टम भन्न भन्छौँ है। सो डाइजेसन भनेको के हो त? डाइजेसन भनेको एउटा process of breaking down the complex food. Complex फुडलाई हामीले के गर्नु त ब्रेकिङ डाउन गर्नु। जस्तै हामीले खाएको खानेकुराहरूबाट डाइरेक्टली हामीले मिनरल्स भिटामिनहरू पाउँदैन, त्यसलाई ब्रेक डाउन गरेर त्यहाँ चाहिँ एकदम सिम्पल भन्दा पनि कम्प्लेक्स त्यो पार्टिकल्सहरूले सिम्पल फर्ममा ब्रेकिङ डाउनलाई हामीले के भन्छौँ त डाइजेसन भन्छौँ। सो यो डाइजेसनमा जति पनि अर्ग्यान्स इन्भल्भ भएको हुन्छ त्यसलाई हामीले के भन्छौँ त एउटा डाइजेस्टिभ सिस्टम भन्छ है। Which break down the complex food into the simpler one for the absorbable. के के एब्जर्ब गर्नु पर्यो त हामीले खाएको खानेकुराहरूबाट जे पनि न्युट्रिएन्ट्सहरू हुन्छ त्यो न्युट्रिएन्ट्सहरूलाई एब्जर्ब गर्नु पर्यो, भिटामिन्स मिनरल्सहरू होइन, त्यहाँ भएको खानेकुराहरूबाट जति पनि एनर्जी हुन्छ त्यसलाई एब्जर्बेबल फर्ममा बनाएर एब्जर्ब गर्नु पर्यो। हामीले बडीलाई चाहिने कुराहरूले एब्जर्ब गर्ने, नचाहिने कुराहरूले एक्सपेल गर्ने। सो त्यसपछि अगाडि बढौँ के त what are the parts of reproductive system. हाम्रो रिप्रोडक्टिभ सिस्टममा के के पार्ट्सहरू, कुन कुन अर्ग्यान्सहरू हाम्रो इन्भल्भ हुन्छ भन्ने क्वेसन है। सो फर्स्टमा हामीले डाइजेस्टिभ सिस्टमको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा फर्स्टको एलिमेन्ट्री क्यानल हो। एलिमेन्ट्री क्यानल भनेको यो ट्युब लाइक स्ट्रक्चरलाई हामीले के भन्छौँ त एलिमेन्ट्री क्यानल भनेर भन्न सक्छौँ। त्यो जसको लेन्थ के हुन्छ त हाम्रो यो एसोफेगसको पाइप लाइक स्ट्रक्चरको लेन्थ कति हुन्छ त 8 देखि 10 मिटरसम्म हुन्छ है एलिमेन्ट्री क्यानल है। ट्याक्कै यहाँ सिस्टमदेखि लिएर तल इन्टेस्टाइनसम्म 8 देखि 10 मिटरको लम्बाइ हुन्छ। त्यति भइसकेपछि अब जाऊँ आगा माथि। सो अब हेरौँ के त हामी एउटा डायग्रामेटिकली फिगर है, डायग्रामेटिक फिगर हेरौँ कुन अर्ग्यान्स कहाँ छ त्यो पढिसकेपछि हामीले के हुन्छ त सजिलो हुन्छ एक्सप्लेन गर्न पनि बुझ्न पनि। सो यो चित्र पनि एकदम राम्ररी बनाइदिएको छ होइन, कति राम्ररी तरिकाले तपाईँहरूले पनि सिक्नु होला होइन। पहिला हामीले डाइजेस्टिभ सिस्टमको मेन मुख्य अर्ग्यान बनाउन पाइप लाइक स्ट्रक्चरहरू बनाउन सक्यो भने के हुन्छ त हाम्रो एकदम हामीले, किनभने यो हाम्रो डायग्राम भनेको एक्जाम पोइन्ट अफ भ्यूले पनि सोधिरहेको डायग्राम हुन्छ है। त्यसपछि यहाँ के बनाउँ त स्टोमाक बनाइदिनु होला। स्टोमाक पछि यसलाई तपाईँहरूले अलि राम्रो बनाउनु होला। अनि त्यसपछि यहाँ चाहिँ के गरौँ त यस पहिला चित्र हेरौँ है। ल यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यान छ डाइजेस्टिभ सिस्टमको, हाम्रो ह्युमन डाइजेस्टिभ सिस्टमको डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यान। सो फर्स्टमा हामीले अर्ग्यान्स कुन हो त हाम्रो माउथ हुने है। माउथको भित्र हामीले जो आ गर्छौँ न जे हेर्छौँ त्यसलाई हामीले के भन्छौँ त बोकल क्याभिटी भनेर भनिन्छौँ। ल है, ल मजाले क्लियर देखेकै छ यो कुरालाई। अब के गरौँ त बेसिकली सो सुरुवात कहाँबाट हुन्छ त हाम्रो मुखबाट हुन्छ, बुकल क्याभिटी भनेर हामीले भन्न सक्छौँ है। मजाले जुम गरौँ अनि त्यसपछि ल फर्स्टमा हुन्छ माउथ। माउथमा यहाँ वरिपरि के हुन्छ त यो सेलाइभा, सेलाइभा भनेको रियाल निकालिन्छ। यो हाम्रो भित्री पार्टलाई के भन्छ त बोकल क्याभिटी हुन्छ र यहाँ के हुन्छ त हाम्रो टङ हुन्छ, जिब्रो है। यहाँबाट हामीले खानेकुरा के गर्छौँ त? निल्छौँ। इन्गेसन भनेको के हो त? टेकिङ गर्नु। भित्र हामीले केही कुरा निल्छौँ भने that is called ingestion। र यहाँ सेलिभरी ग्ल्यान्डहरू हुन्छ। सेलिभरी ग्ल्यान्डले जुसहरू निकालिन्छ र यही जुसहरूबाट के हुन्छ? अनि माथि सेलाइभा हुन्छ, सेलाइभाबाट एमाइलेज निस्किन्छ र जसले गर्दा के हुन्छ? स्टार्चलाई ब्रेकडाउन गरेर कार्बोहाइड्रेटको डाइजेसन सुरु हुन्छ। र त्यसपछि हामीले चपाइसकेपछि भित्र आउँछ के त? हामीले खानेको कुरा, खाएको खानेकुराहरू के भइदिन्छ त? अलि गिलो गिलो भइदिन्छ है। चिङ गरिसकेपछि त्यो चाहिँ ओसोफेगस, हाम्रो यो फुड पाइप भन्छौँ, फुड पाइपबाट के हुन्छ त? भित्र आउँछ है। फुड पाइपबाट कुन प्रोसेसबाट आउँछ भन्दाखेरि मुभमेन्ट भएर त पेरिस्टाल्सिस मुभमेन्ट भन्छौँ। पेरिस्टाल्सिस मुभमेन्ट भनेको के हो त? कुनै पनि हामीले खानेकुराहरूलाई के गर्नु भन्दाखेरि एक्सपेल गर्नु है। एक्सपेल गर्नु कुन त? फरवर्ड डाइरेक्सनमा है। एक्सपेल टु the forward डाइरेक्सनमा एउटा मुभमेन्ट हुन्छ। अनि यसरी खानेकुराहरू पछाडि पछाडि के हुन्छ? तल झर्दै जान्छ एगेन्स्ट ड्यु टु the ग्राभिटीले गर्दा, जसलाई हामीले के भन्छौँ? पेरिस्टाल्सिस मुभमेन्ट भनेर भन्न सक्छौँ। अनि त्यसपछि यो ठ्याक्कै हाम्रो केमा आउँछ त? हाम्रो खानेकुराहरू आउँछ स्टोमकमा है। फिजियोलोजी पनि बुझिहालौँ अनि सजिलो हुन्छ। स्टोमकमा आइसकेपछि हाम्रो एचसिएल हुन्छ। स्टोमकमा के हुन्छ? एचसिएल, हाइड्रोक्लोरिक एसिड हुन्छ। यो 1.2 to 2.5 के हुन्छ भन्दाखेरि प्री कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड हुन्छ। यसमा एउटा ब्लेड पनि मजाले घुमाइदिन्छ है। यहाँ ब्लेडमा हामीले राखिदियो भने, त्यो दारी काट्ने ब्लेडलाई राखिदियो भने मजाले यो एसिडले घुमाइदिन्छ। सो यहाँ एचसिएलले पेप्सिन, म्युकस भन्ने निस्किन्छ। यो यसले गर्दा के हुन्छ? ब्रेकडाउन गर्छ होइन, ब्याक्टेरियाहरूले मार्ने काम गर्छ। र यो भइसकेपछि के हुन्छ? यो बाटो हुँदै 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 केमा जान्छ त? हाम्रो इन्टेस्टाइनमा जान्छ। स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइनमा जान्छ। र यहाँ भयो यो प्यानक्रिएज भयो। प्यानक्रिएज भनेको एउटा लिप्स लाइक स्ट्रक्चर हो होइन। यहाँ के हुन्छ? गल ब्ल्याडर। गल ब्ल्याडर भनेको बाइल्स, लिभरबाट निस्केको बाइल्सहरू हाम्रो कहाँ स्टोरेज गएर स्टोर हुन्छ त? हाम्रो गल ब्ल्याडरमा स्टोर हुन्छ है। यो गल ब्ल्याडरमा स्टोर हुन्छ। त्यहाँ भएको बाइल्सले के गर्छ त? हाम्रो फ्याटको डाइजेसन, इमल्सिफाइन यानि ब्रेकडाउन चाहिँ गर्छ है। फ्याटको चाहिँ ब्रेकडाउन गर्छ। त्यति भइसकेपछि अब स्मल इन्टेस्टाइनमा खानेकुराहरू आउँछ। स्मल इन्टेस्टाइनमा खानेकुराको मजाले डाइजेसन हुन्छ। यहाँ चाहिँ स्मल इन्टेस्टाइन हुन्छ, लार्ज इन्टेस्टाइन हो। लार्ज इन्टेस्टाइनमा वाटरको म्याक्सिमम एब्जर्प्सन हुन्छ र त्यो बाँकी भएको खानेकुराको स्मल इन्टेस्टाइनमा भिलाई यानि फिङ्गर लाइक प्रोजेक्सन हुन्छ, यस्तो भिलाई हुन्छ। यसले के गर्छ त? यानि सर्फेस एरिया इन्क्रिज गराइदिन्छ। खानेकुराहरू अलि बिस्तारै जान्छ अनि जसले गर्दा खानेकुरामा भएको सबै न्युट्रिन्स, भिटामिन्स, मिनरल्सहरू एब्जर्ब गरिन्छ। र त्यो एब्जर्ब गरिसकेपछि मजाले स्मल इन्टेस्टाइनमा के गरिन्छ त? एब्जर्ब भइसकेपछि त्यो चाहिँ रेक्टमद्वारा यानि एनसमा जान्छ र हाम्रो एक्सक्रेटाको माध्यम बाहिर जान्छ। यति चाहिँ हाम्रो के भयो त? बेसिक फिजियोलोजी भयो। कुन कुन स्टोमक भने हामीले सबै यहीँबाट पनि के भयो त? अर्ग्यान्सहरू हेऱ्यौँ। माउथ, माउथदेखि स्टोमाक, स्टोमाकबाट यो पनि हेल्पफुल अर्ग्यान्सहरू हो, एसेसरी ग्ल्यान्ड अर्ग्यान्सहरू भनेर भन्न सक्छु। स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन हुन्छ। र यति बुझिसकेपछि अब जाऊँ हामी तल है। ल, what are the parts, के के पार्ट्स हो भनेर हामीले थाहा पाउनु पर्यो। अब ह्युमन डाइजेस्टिभ सिस्टमको अर्को पनि मैले चित्र बनाइदिएको छु। सो सबैले मजाले कलरफुल चित्र बनाइदिएको छ। यस्तो चित्र बनाएर पनि तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ होइन। एउटा यो भयो कि यहाँ वरिपरि के हुन्छ त? यहाँ फ्यारिङ्स हुन्छ है। यहाँ के हुन्छ त? यो फ्यारिङ्स भयो, यो अगाडिको माउथ भयो र यो जिब्रो भयो अनि माथिको दाँत भइ नै हाल्यो ग्राइन्डिङ स्राइन्डिङ कटिङ सटिङ गर्नको लागि। र यहाँ के हुन्छ त? इपिग्लोटिस। इपिग्लोटिस भनेको एउटा पातो लाइक स्ट्रक्चर हो, जसले के गर्छ त? खानेकुरालाई एयरवे पाइपमा पठाउने कि फुड पाइपमा पठाउने, त्यो चाहिँ सेपरेसन गर्ने काम गर्छ है इपिग्लोटिसले। र यो लिभर भयो, लिभरले जहाँबाट बाइल निकाल्छ, यो बाइल गएर स्टोर हुन्छ र हामीले चाहिने बेलामा के हुन्छ त? फ्याटको इमल्सिफिकेसन गरिन्छ, ब्रेकडाउन गरिन्छ। र यो ठ्याक्कै लिभरको तल के हुन्छ त? गल ब्ल्याडर। यहाँबाट निस्केको बाइल्सहरू के हुन्छ? गल ब्ल्याडरमा गएर स्टोर भएर बसिरहेको हुन्छ। र यो हाम्रो स्टोमकमा हो, जहाँ के हुन्छ भन्दाखेरि एचसिएलहरू हुन्छ। यहाँ के हुन्छ? एचसिएलहरू रिलिज हुन्छ। यो तलको लिफ लाइक स्ट्रक्चरलाई हामीले प्यानक्रियाज भन्छौँ। र त्यसपछि तल आइसकेपछि यहाँ के हुन्छ त? यो लार्ज इन्टेस्टाइन भयो, यो लार्ज इन्टेस्टाइन भयो। बिचकोलाई भागलाई हामीले के भन्छौँ त? स्मल इन्टेस्टाइन भन्छौँ होइन, स्मल इन्टेस्टाइन। र यो एउटा किरा जस्तो वर्मलाई एउटा ह्याङ्गिङ एउटा मासको टुप्पो निस्किया हुन्छ, यसैको नाम के हो त? एपेन्डिक्स। यही एपेन्डिक्स कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सुन्निएपछि मान्छेले एकदम यो हाम्रो कहाँ हुन्छ त? यो यसो हेर्दाखेरि यो राइट साइडमा हो कि नै? सो राइट साइडमा जहिले पनि एपेन्डिक्स हुन्छ। राइट लोवर हाइपोकोन्ड्रियम, राइट लोवर एब्डोमेनमा भन्छौँ हामीले, यो राइट लोवर एब्डोमेनमा हुन्छ। सो कहिलेकाहीँ यहाँ दुखिन्छ भने पक्कै एपेन्डिक्सको समस्या हो भनेर भनिन्छ है। सो यो भेस्टिजियल अर्गान हो, खासै हाम्रो बडीमा केही काम हुँदैन। अपरेसनको गर्ने बेलामा काटेर निकालिदिन्छ, यहाँ काटेर फालिदिन्छ अनि मान्छेलाई सन्चो हुन्छ है। र त्यसपछि यो यहाँबाट आइसकेपछि के हुन्छ त? सबै खानेकुराहरू लार्जदेखि स्मल इन्टेस्टाइनमा सबै डाइजेसन हुन्छ। अनि त्यसपछि रेक्टमद्वारा एनस हुँदै के हुन्छ, बाहिर खानेकुराहरू वेस्ट मेटेरियलको रूपमा एब्जर्प्सन भइसकेपछि त्यसलाई एक्सक्रेटाको थ्रु निकालिन्छ है। ल, यति बुझिसकेपछि अब फेरि जाऊँ तल। यो फिजियोलोजी हामीले बुझौँ होइन, रमाइलो हुन्छ। किनभने जब हामीले जे कुरालाई रिलेट गरेर पढ्दैन नि तबसम्म घोक्ने बानीले के हुन्छ त, हामीले बिर्सिरहेको हुन्छ धेरै। किनभने नो वान is, हामी एउटा कम्प्युटर जस्तै मेसिन होइन कि सबै कुराहरू सम्झिन सक्छौँ। एलिमेन्ट्री क्यानल अब त्यसमा हेरौँ के के पर्छ भन्दाखेरि अर्गान्सहरू हाम्रो माउथ पर्छ। सबभन्दा अगाडि के आयो अरे? माउथ। त्यसपछि फ्यारिङ्स आयो होइन, यहाँ घाँटीनिर के हुन्छ त? फ्यारिङ्स। त्यसपछि एसोफ्यागस आयो। एसोफ्यागस भनेको यो पाइप लाइक स्ट्रक्चरलाई नै हामीले के भन्छौँ त? ओसोफ्यागस भन्छौँ है। यो फुड पाइपलाई हामीले के भन्छौँ त? ओसोफ्यागस। त्यसपछि यहाँ आउँछ के त? यहाँ त्यसपछि आउँछ यो के हो त? हाम्रो स्टोमाक भयो हो। Small intestine, large intestine, rectum र एनस भयो यहाँ सबभन्दा तल्लो भागमा। मैले यहाँ पनि देखाइदिन्छु एकचोटि, तपाईँहरूले यहाँ देख्नुभयो भने सबै डिफ्रेन्ट डिफ्रेन्ट अर्गान्स छ कि नै, माउथदेखि लिएर यो food pipe, oesophagus, stomach, large र स्मल इन्टेस्टाइन अनि रेक्टम र एनस हुँदै यो सबै डिफ्रेन्ट अर्गान्सहरू हाम्रो डाइजेस्टिभ सिस्टममा के हुन्छ त? युज भइरहेको हुन्छ है। त्यसो भए अरू पनि अर्गान्स हुन्छ सर, यो अर्गान्सहरूको काम के हो वास्तवमा भन्ने हो भने यो डिफ्रेन्ट एसेसरी अर्गान्सहरू हुन्छ। एसेसरी अर्गान्स भनेको के हो त? डाइरेक्टली रूपमा यसले भाग त लिएको हुँदैन है। सो यिनीहरू डाइरेक्टली रूपमा भाग नलिए पनि यो भयो हाम्रो मेन अर्गान भयो र डाइजेस्टिभ ग्ल्यान्डहरू हुन्छ जसले गर्दा के हुन्छ, डाइजेसनको लागि, ब्रेकडाउनको लागि यानि मद्दत गर्छ है। ग्ल्यान्डले के निकाल्छ भन्दाखेरि जुसहरू निकाल्छ। जुसहरूले के गर्छ त? हाम्रो खानेकुरालाई एकदम म्युकसहरू, जुस र म्युकसहरू निकालेर खानेकुराहरूले के भन्छ भन्दाखेरि एकदम एकदम सफ्ट बनाइदिन्छ है, स्लिपरी खालको, चिप्लिने खालको। यो सेलाइभरी ग्ल्यान्ड हाम्रो मुखमा हुन्छ। त्यसपछि लिभर हुन्छ। लिभरले निकाल्ने भनेको बाइल हो, जुन चाहिँ स्टोर कहाँ हुन्छ त? गएर गल ब्ल्याडरमा स्टोर भएको हुन्छ र यहाँबाट बाइलले के गर्छ त? हाम्रो फ्याट डाइजेसनलाई मद्दत गर्छ। अर्को भनेको प्यानक्रिएज हुन्छ, प्यानक्रिएटिक जुसहरू पनि निकाल्छ जसले गर्दा हाम्रो प्रोटिनहरूको डाइजेसन हुन्छ। ल, त्यसपछि सबै पालै पालै पढ्दै जाऊँ। अनि त्यसपछि हाम्रो अब पढौँ के माउथको बारेमा है। माउथ भनेको बक्कल क्याभिटी भनेर हामीले भन्न सक्छौँ। माउथ र बक्कल क्याभिटी भनेको फर्स्ट पार्ट अफ the हाम्रो एलिमेन्ट्री क्यानलको फर्स्ट डाइजेस्टिभ सिस्टमको फर्स्ट पार्ट हो होइन, जहाँ चाहिँ फर्स्ट डाइजेसनको कुनै पनि खानेकुराको डाइजेसन सुरुवात हुने भनेको कहाँ हो त? हाम्रो माउथमा है। ल, त्यसपछि पार्ट्स अफ the mouth, माउथको पनि हामीले डिटेल पढ्नुपर्छ, डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू होइन, किनभने यो पार्ट्सहरूले पनि एकदम इम्पोर्टेन्ट हुन्छ हाम्रो। ल, यति भइसकेपछि त देखिएला नि, यतिको चित्र देखिन्छ मजाले। अब हेरौँ है। सो यो सबभन्दा माथि हामीले ओठ माथि गऱ्यौँ भने के हुन्छ त? यो सबभन्दा बाहिरी लेयरलाई हामीले के भन्छौँ त? लिप्स। यसलाई के भन्छौँ त? लिप्स भन्यो। लिप्सभन्दा तलको भागलाई हामीले के भन्छ? सो लिप्स हुन्छ। लिप्सभन्दा तल भागलाई हामीले के भन्छौँ त? जिन्जाइभा हुन्छ है। जिन्जाइभा भन्छौँ, यानि गम्स होइन। ठ्याक्कै हाम्रो दाँतको माथिल्लो जुन गम हुन्छ नि, मासुको चोक्टो देखिन्छ, दाँतलाई समाएर राख्ने, त्यसलाई हामीले के भन्छौँ त? जिन्जाइभा है। सो कहिलेकाहीँ इन्फ्लामेसन भएर यसको जिन्जिभाइटिस हुन्छ हामीलाई कहिलेकाहीँ होइन। अनि त्यसपछि के हुन्छ त? आ गरिसकेपछि के हुन्छ? यहाँ हार्ड प्यालेट हुन्छ र यसको तल के हुन्छ त? सफ्ट प्यालेट हुन्छ। अनि यो जे हामीले आ गर्दाखेरि जे एउटा यो डन्डी लाइक स्ट्रक्चर झुन्डेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ त? उभुला भन्छौँ है। ठ्याक्कै हाम्रो त्योभन्दा पछाडि के हुन्छ त? हाम्रो टन्सिल हुन्छ उभुलाको पछाडि। र यो अगाडिको भागलाई हामीले के भन्छौँ त? टङ, जिब्रो भन्छौँ। यसमा प्यापेलाईहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्यापेलाईहरू हामीले हेरौँला। र त्यसपछि यो सबभन्दा यो यसको यो दाँतकोलाई हामीले के भन्छौँ? प्रिमोलार। र योभन्दा पछाडि पनि के हुन्छ त? मोलार हुन्छ है, प्रिमोलार। र त्यसपछि के हुन्छ? बिचकोलाई हामीले के भन्छौँ त? सेन्ट्रल। यो दुईटा, यो बिचको दुईटा दाँत जुन अगाडिबाट देखिन्छ फ्रन्ट लाइनले, यसलाई के भन्छौँ भन्दाखेरि इन्सिजर है, सेन्ट्रल इन्सिजर भन्छौँ। र इन्सिजरको छेउमा यो जुन दाँत छ यसलाई के भन्छौँ त हामीले? क्यानाइन है, क्यानाइन हुन्छ। यो भनेको प्यालेटाइन टन्सिल भनेको यहाँ टन्सिल हुन्छ, प्यालेटाइन पछाडि टन्सिल पनि हुन्छ होइन। यो त्यसपछि के हुन्छ त? यो सबभन्दा ब्याकको भागलाई हामीले के भन्छौँ त? मोलार दाँत भनेर भन्छौँ है। त्यसपछि यो चाहिँ हाम्रो एउटा स्ट्रक्चर मात्रै हो, मुखको यो फिगर हो भनेर बुझ्नु पर्यो। त्यसपछि दाँतलाई हेरौँ। दाँतलाई यो के भयो त? मोलर भनेको दाँत यस्तो हुन्छ। मोलर दाँत हेर्ने हो भने यो यस्तो ठुलो खालको हुन्छ, अलिक चेप्टो सिलौटा जस्तै हुन्छ क्या है, सिलौटा जस्तै। इन्सिजर भनेको अलिक तिखो हुन्छ, काँटीको चुचो जस्तै। क्यानाइन भनेको पुरै चिसो हुन्छ। क्यानाइन भनेको हामीले मासु टियरिङ गर्ने बेलामा च्यातेर खान्छौँ नि, त्यसलाई युज गर्ने क्यानाइन। र प्रिमोलर भनेको के हुन्छ त? प्रिमोलरमा यसरी दुईटा दाँत, दुईटा सिङ निस्किया हुन्छ। तर मोलरमा कतिवटा सिङ हुन्छ त? यो दाँतमा तिनवटा सिङ निस्किया हुन्छ है। यसरी सम्झिनु पर्यो। त्यसपछि अब बकल क्याभिटीमा पनि के के हुन्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो है। बकल क्याभिटीमा भएको अर्गान्सहरू लिप्स हो। लिप्सको काम के हो भन्दाखेरि हामीले खानेकुरालाई निल्नलाई मद्दत गर्छ है, निल्नलाई। र टिथले के गर्छ भन्दाखेरि हामीले चुइङ, ग्राइन्डिङ र चुइङ गर्नको लागि, कटिङ, कुनै पनि खानेकुराहरू ग्राइन्डिङ र चुइङ गर्नको लागि युज हुन्छ प्रायः टिथ चाहिँ। र टङको काम के हो भन्दाखेरि हाम्रो टेस्ट दिने अनि निल्ने, हामीले खाइसकेपछि पछाडि पठाउने काम कसको हो त? जिब्रोले गर्दा स्वेलिङ हुन्छ। जिब्रो भएन भने मान्छेलाई निल्न गाह्रो हुन्छ। र सेलिभरी ग्ल्यान्डले के गर्छ भन्दाखेरि सेलाइभाहरू निकाल्छ, जसले गर्दा के हुन्छ त? हाम्रो डाइजेसनमा मद्दत पुर्याउँछ है। त्यसपछि अब जाऊँ टिथमा। टिथको मैले चित्र पनि बनाइदिएको छ। टिथको डिफ्रेन्ट फङ्सन हुन्छ। फङ्सन भनेको एउटा कटिङ, काट्ने काम, टियरिङ भनेको च्यात्ने, मासु च्यातेर खान्छौँ नि, ग्राइन्डिङ भनेको सिलौटामा पिस्ने जस्तै, मसला पिल्ने जस्तै काम हो है, खानेकुरालाई मजाले धुलो धुलो बनाइदिने। त्यसपछि अब हेरौँ चित्र। कहिलेकाहीँ चित्र हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले बायोलोजी त हो, बायोलोजीमा त जहिले पनि सोधिरहेको हुन्छ क्लास 12मा, चित्र बनाउन आइदियो भने कसरी लेख्ने। सो यो दाँतको सबभन्दा बाहिरी भागलाई हामीले के भन्छौँ त? इनामेल। इनामेल भनेको हाम्रो बडीको सबभन्दा हार्डेस्ट सब्सटेन्स हो, सबभन्दा हार्डेस्ट है। किन सबभन्दा हार्डेस्ट हुन्छ भने यसमा के हुन्छ त? फ्लोरिन। फ्लोरिनले गर्दा सबभन्दा हाम्रो बडीमा हार्डेस्ट सब्सटेन्स इनामेल भएको हो है। त्यसपछि यो इनामेलको सेकेन्ड भित्री भागलाई हामीले के भन्छौँ त? डेन्टिन भन्छौँ है। यसलाई हामीले के भन्छौँ त? डेन्टिन भन्छ। इनामेल पछि के हुन्छ? डेन्टिन। सो डेन्टिन पछि भित्र डेन्टिनको वरिपरि एउटा मासु लाइक स्ट्रक्चर हुन्छ, यसको नाम के हो त? गम है, गम भन्छ। र यो डेन्टिनको भित्र के हुन्छ? यो भित्र हामीले पस्यो भने यहाँ के हुन्छ? पल्प है। यसलाई हामीले के भन्छौँ त? Pulp cavity, PULP, pulp cavity भनेको एउटा खाल्डो जस्तै हुन्छ। त्यसपछि यो पल्पको तलै गयो भने के हुन्छ? यो हामीले पल्पलाई के भन्छौँ त? रुट, यसको जरा भन्छौँ, पल्पको रुट यानि रुट क्यानल भनेर भन्न सक्छौँ। ल, यो रुट क्यानलमा के हुन्छ भन्दाखेरि यहाँ यसरी के हुन्छ, यो जति पनि नसा गएको छ नि, यो के हुन्छ त? नसा, नर्भ्सहरू, दाँतमा भएको के हो त? यो नसहरू है। अनि वरिपरि के हुन्छ? दाँतलाई सपोर्ट गर्नको लागि यहाँ बाहिर के हुन्छ त? बोन हुन्छ। हो, जब हामीले दाँतकोमा किरा खाइसकेपछि यो के हुन्छ? बिस्तारै बिस्तारै यो पल्प क्याभिटीमा किरा खाइसकेपछि, रुटमा जरामा किरा खाइसकेपछि के हुन्छ? यो नर्भमा जान्छ र नर्भ सेन्सेसनले गर्दा के हुन्छ? दाँत दुख्न थाल्छ। जबसम्म यो बाहिरी हामीले किरा खाएको छ भने केही हुँदैन, पल्पभित्रसम्म पनि केही हुँदैन। हो, त्यसपछि के गर्छ त? मान्छे सिमेन्टिङ गर्छ नि, त्यो सिमेन्टिङ हाल्ने भनेको कहाँ हो त? सिमेन्टिङ भनेको यो पल्पको यो यसलाई यो जरालाई काटिदिन्छ, जरालाई काटेर यहाँ के हुन्छ? सिमेन्टिङ भरिदिन्छ। सिमेन्टिङ भरिसकेपछि हामीले मजाले तताउन चाहियो, यहाँबाट सिमेन्टिङ भरिदिन्छ है। यति भइसकेपछि अब जाऊँ अगाडि। यो दाँतको एउटा मजाले स्ट्रक्चर देखाएको दिएको छ। सबभन्दा माथिल्लोले यो क्यानिन भने, यो छेउकोलाई मोलार र अलि मोलार पछि अगाडि के हुन्छ? प्रिमोलार, र यो अगाडिकोलाई हामीले के भन्छौँ? इन्सिजर भइ नै हाल्यो है, अलरेडी देखिसकेका छौँ हामीले। र त्यसपछि जाऊँ टाइप्स अफ टिथमा। टिथको पनि चारवटा टाइप्स हुन्छ भनेर हामीले थाहा पाइ नै हाल्यो। आइसिपिएम भनेर सम्झिने, ICPM, Indian currency of prime minister है। आइसी भनेको के हो त? इन्सिजर। इन्सिजरको काम के हो भन्दा कट्ने। यहाँ सी आयो भने काट्ने काम हुन्छ। तर क्यानाइनले के गर्छ भन्दाखेरि क्यानाइन भनेको अलिक तिखो हुन्छ, प्रायः बाघहरूमा हुन्छ नि, एकदम मासु खाने जनावरहरूमा यो क्यानाइन हुने हो, जसले के गर्छ भन्दाखेरि टियरिङ गर्ने, टियरिङ फुडहरू, खानाहरू च्यात्ने होइन, मासुहरू छ भने त्यसलाई च्यात्ने काम गर्छ। अर्को भनेको प्रिमोलार। प्रिमोलार भनेको हामीले खानेकुराहरू भटमास सटमास खानेकुराहरूलाई क्रस गरिदिने, कचाकुचुकी यो खानेकुराहरू छ भने यसलाई के गर्ने? ब्रेकडाउन गरिदिने है। अनि लास्टमा मोलारमा गएर सबभन्दा पछाडिलो भाग मोलार भनेको यस्तो यस्तो सिलौटी जस्तै हुन्छ। यहाँ मजाले के गरिन्छ त? यो खानेकुरालाई धुलो बनाइन्छ। ग्राइन्डिङ गर्ने भनेको मसला जस्तै पिन्ने काम हुन्छ है। र त्यसपछि my dear, अब हेरौँ के त? सम गोल्डन पोइन्ट। हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले कहिलेकाहीँ एमसिक्यू पनि सोधिदिन्छ है। र एउटा एडल्टमा कतिवटा पर्मानेन्ट टिथ हुन्छ भने 3200 दाँत झारिदिन्छु भने हुन्छ नि, सो 32वटा टोटल हाम्रो टिथ हुन्छ होइन। डेन्टल फर्मुला हेर्ने हो भने यो टिथको चारवटा भाग बनाइन्छ है। डेन्टल फर्मुला भनेको के हो त? 21 23 है। फर्स्टमा भनेको यो के भयो त? आइसिपिएम। इन्सिजर दुईटा हुन्छ, यहाँ दुईटा इन्सिजर हुन्छ। त्यसपछि क्यानाइन भनेको यहाँ एउटा क्यानाइन हुन्छ, यो क्यानाइन, यो दुईटा के भयो त? इन्सिजर। त्यसपछि प्रिमोलार यहाँ दुईटा हुन्छ होइन।
प्रिमोलार, अनि त्यसपछि दुईटा पछाडि के हुन्छ त? यो सिलौटा जस्तै मोलार हुन्छ है, दुईटा मोलार। यहाँ पनि के भयो त? टोटल कति भयो त? 2 प्लस 4, 4 प्लस 4, 8। यहाँ चारवटा हुन्छ, यो एउटा साइडमा चारवटा, यहाँ पनि यस्तै गरेर चारवटा हुन्छ, यहाँ पनि चारवटा हुन्छ, तल नि यस्तै है दाँतहरू, यहाँ पनि के हुन्छ त? आठवटा, आठवटा चारैतिर हुन्छ। टोटल कति भयो त? यो आइसिपिएम सबैले प्लस गरौँ त आठवटा भयो कि नै? सो 8 प्लस 8 प्लस 8 टोटल कति भयो त? हाम्रो 32वटा टोटल दाँत भयो है। सो यही 32वटा दाँतलाई हामीले के भन्छौँ त? एउटा साइडको लागि हामीले फर्मुला छुट्याइदिएको छ 21 23, 2103 है, 2123। तर 2102 भन्यो भने के सम्झिने भन्दाखेरि यो चाहिँ हाम्रो पर्मानेन्ट टिथको डेन्टल फर्मुला भयो एडल्टको, यो बच्चाको भयो हैन, बच्चाको भयो, यो चाइल्डको लागि भयो है। चाइल्ड भनेको टेम्पोररी टिथको लागि भयो है। टेम्पोररी टिथ भनेको एकछिनमा भाँच्न पर्ने। टेम्पोररी टिथमा यो प्रिमोलार भनेको 0 हुन्छ, प्रिमोलार डेभलप भएको हुँदैन। त्यही भएर यो टोटल कति भयो त? 2 प्लस 2 4 प्लस 1 5, यहाँ पनि 5, यहाँ पनि 5, यहाँ पनि 10 प्लस 10 टोटल कति भयो त? 20वटा। हाम्रो चाइल्डमा टेम्पोररी टिथ कतिवटा हुन्छ त? 20वटा हुन्छ। यसरी हामीले डेन्टल फर्मुला बच्चाको टेम्पोररी टिथको छ भने 2102 र 2102मा 21 जोडिदियो भने 2123, 2102 र 2102मा 21 जोडिदियो भने 2123 भनेको फरक चाहिँ 21को फरक छ भनेर सम्झिहाल्नु है। ल, यति पढिसकेपछि अब जाउँ तल। ए, अरू पनि छ त है। ल, अरू कुरा हेरौँ। यो कुराले जुम गरिदिउँ किनभने नदेख्न पनि सक्छ है। ल, यसरी डेन्टल फर्मुलाको 32वटा पर्मानेन्ट टिथ छ भने डेन्टल फर्मुला सम्झिहाल्नु होला हैन। हेट्रोडोन्ट ह्युमन्सको हाम्रो दाँत भनेको हेट्रोडेन्स हुन्छ, यानि त्यसको सबैको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स हुन्छ। चारवटा टाइप्स भएको हुनाले त्यसलाई हेट्रोडोन्ट भन्यो। डाइफायोडोन्ट भन्छ किनभने हाम्रो हरेक दाँतमा दुईटा सिट हुन्छ, दुईटा दुईटाको सिट तल र माथि सिट भएको हुनाले डाइफोडोन्ट भन्यो है। त्यसपछि अगाडि बढौँ। नम्बर अफ टेम्पोररी टिथ भनेको यस्तो टिथ जुन चाहिँ एकछिनमा झरेर जान्छ भने that is called temporary teeth, जुन चाहिँ हाम्रो बडीमा कतिवटा हुन्छ त? बच्चाहरूमा टेम्पोररी टिथ हुने कति हो त? यानि 20वटा टोटल दाँत हुने है। र they are small and whiter, बच्चाहरूको दाँत हेर्ने भने टिलिक्क टल्केको हुन्छ, त्यहाँदेखि पर्मानेन्ट टिथभन्दा अलि के हुन्छ त? पुरै सेतो टिलिक्क देखिन्छ। त्यसपछि डेन्टल फर्मुला जाऊँ। डेन्टल फर्मुला भनेको त्यही हो, 2102 भनि नै हाल्यो भने हैन, जुन चाहिँ यो डेन्टल फर्मुलाले के एउटा यो जको यो जको यो चाहिँ यस एउटाले जनाउने है, एउटा भागलाई हाफ ज अफ there. यो 2102 भनेको के भयो त? यो भनेको इन्सिजर भयो, 1 भनेको क्यानाइन भयो, 0 भनेको प्रिमोलार डेभलप हुँदैन, यो भनेको के भयो त? मोलार है। ल, यसरी हामीले टोटल टिथ कति भयो त? 4 प्लस यो एकातिर 5, यो 5, यो पनि 5, 10 टोटल माथि 10 तल, टोटल कति भयो त? 20 भयो। र त्यसपछि टाइम अफ इरप्सन भनेको कति बेला चाहिँ दाँत जन्मिन्छ बच्चाको, अरूको दाँत। फर्स्ट चाहिँ ठ्याक्कै 6 महिनाको बच्चा हुन्छ भने त्यो बेला चाहिँ फर्स्ट एपियरेन्स चाहिँ appearance of the temporary teeth हेर्छौँ हामीले। र 20वटा टिथ के हुन्छ भन्दाखेरि एपियर ठ्याक्कै 2देखि 2.5 वर्षको हुन्छ, 2.5 वर्षको हुन बित्तिकै के भन्छ त? सबै 20वटा दाँत चाहिँ टेम्पोररी दाँत आउँछ बच्चामा। सेडिङ कुन बेला झर्छ त? यो टेम्पोररी टिथ फेरि झरेर जाने हो। जब यो झरिसकेपछि ठ्याक्कै के हुन्छ त? They begin to fall out of the 6 वर्ष। ठ्याक्कै 6 वर्षको पुग्नुभन्दा के पुगिसकेपछि के हुन्छ भन्दाखेरि it start falling है, begin to fall out at about 6 वर्षको उमेरमा यो झर्न सुरु हुन्छ। झरिसकेपछि फेरि त्यो टेम्पोररी टिथ दाँतलाई अब 32वटा दाँतसँग रिप्लेस गरिदिन्छ है। र त्यसो भए यो वास्तवमा टेम्पोररी टिथ दाँतको फङ्सन के हो त? के कस्तो काम होला त? यसको फङ्सन भनेको चिउ चपाउने भइ नै हाल्यो, दाँत भनेको चपाउने, बोल्नको लागि पनि बच्चाहरूले बोल्नको स्पिचको लागि मद्दत पुर्याउँछ र यसले के गर्छ भन्दाखेरि पर्मानेन्ट टिथको लागि यसले स्पेस पनि प्रोभाइड गर्छ है। र त्यसपछि what are the golden points कहिलेकाहीँ सोधिरहेको हुन्छ इक्जाममा। हाम्रो वास्तवमा मिल्क टिथ अथवा डेसिडियस टिथ अथवा टेम्पोररी टिथ भनेको एउटै हो। How many deciduous teeth भनेर भन्यो भने 20, मिल्क टिथ भन्यो भने 20, दुधे दाँत भनिन्छ, अथवा टेम्पोररी टिथ भने पनि 20वटा हुन्छ भनेर सम्झिने। यसको डेन्टल फर्मुला नोट गर्ने, डेन्टल फर्मुला सोधिन्छ। यसमा टेम्पोररी टिथमा कुन दाँत हुँदैन भनेर क्वेसन सोध्यो भने प्रिमोलरको सङ्ख्या 0 हुन्छ, त्यो जामेकै हुँदैन। कुन बेलामा फर्स्ट टाइम टुथ एपियर हुन्छ बच्चाहरूको भनेको ठ्याक्कै 6 महिना पुगिसकेपछि है। र त्यसपछि दाँतपछि के हुन्छ भित्र अब जाम जिब्रोमा टङ। अब टङको लागि यो चित्र बनाइदिएको छु है, चित्र राखिदिएको छु सबैलाई, कहिले कहिले इक्जाममा सोधिदिन्छ। टङको यो डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर भयो। फर्स्टमा के हुन्छ? प्यापिला हुन्छ। सबभन्दा अगाडिको हामीले डट डटलाई हामीले जिब्रो हेऱ्यो भने के हुन्छ? त्यहाँ चाहिँ सियो जस्तो घोप्या जस्तो हुन्छ नि, that is called त्यो प्यापिलाहरू हो है, टेस्ट बडहरू। त्यसपछि पछाडि के हुन्छ भन्दाखेरि फङ्गाई फन्जिफर्म प्यापिला है, फन्जिफर्म। सबभन्दा अगाडिकोलाई हामीले के भन्छौँ त? फिलिफर्म प्यापिला, फिलिफर्म सबभन्दा फ्रन्टमा है, टिपमा के हुन्छ? यो फिलिफर्म प्यापिला हुन्छ, बिचमा फङ्गी, त्यसपछि लास्ट यो छेउछेउमा कुन प्यापिला हुन्छ त? Foliate papilla, FOLIAT, foliate papilla हुन्छ। र सबभन्दा पछाडि जिब्रोको यो यता छेउतिर के हुन्छ त? भोलेट प्यापिला हुन्छ, VOLLET है। यसरी चारवटा डिफ्रेन्ट टाइप डिफ्रेन्ट डिफ्रेन्ट प्यापिला हुन्छ। तिनवटा एफ भयो, एउटा भी भयो, फिली, फङ्गी, फोलिएट। त्यसपछि एनाटोमी, टङको एनाटोमी हेर्ने हो भने यस्तो देखिन्छ हाम्रो चित्र। ल, टङको यो चित्र हेरौँ। सबभन्दा अगाडि यही चित्रले देखाएको छ फिलिफर्म, फङ्गिफर्म, भ्यालेट, अर्को के हुन्छ भन्दाखेरि प्यापिलाहरू डिफ्रेन्ट डिफ्रेन्ट देखाएको छ। यहाँ चाहिँ हाम्रो एपिग्लोटिस हुन्छ, अनि बाँकी चाहिँ यो टन्सिल भयो, प्यालेटाइन टन्सिलहरू यहाँ हुन्छ, लिङ्गुअल टन्सिल हुन्छ होइन। बेसिकली तपाईँहरूले त्यो थाहा पाउनु पर्यो। अब हेरौँ जिब्रोको हाम्रो सोध्ने भनेको टेस्ट पनि सोधिन्छ है। ल, माखाहरूले गर्दा पनि डिस्टर्ब हुन्छ। ल, अब हेरौँ टङको टेस्ट कसले कुन भागले कसरी। सबभन्दा टिपको के हुन्छ त? टिप भनेको के हुन्छ त? टिप भनेको हाम्रो टङको सबभन्दा अगाडि भागले के गर्छ त? टिपलाई स्विट पत्ता लगाउँछ। स्विट भनेको हामीले गुलियो भाग, स्विट चिनी है। र यो छेउछेउको टिपभन्दा सेकेन्ड भागलाई हामीले के भन्छौँ त? साल्ट, नुनिलो पत्ता लगाउँछ। बिचको यो छेउछेउकोले यता पछाडिकोलाई हामीले के भन्छौँ त? यानि सावर, सावर टेस्ट भनेको अमिलो कागती खायो भने। र जब हामीले खुर्सानी खायो भने बिटर टेस्ट भनेको सबभन्दा पछाडि हुन्छ है, ब्याक अफ the टङमा के हुन्छ? ब्याकमा बिटर हुन्छ भनेर सम्झिनु भयो है। ल, यसरी डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट चाहिँ हाम्रो जिब्रोले पत्ता लगाउँछ, चारवटा डिफ्रेन्ट। टङ भनेको अरू केही होइन, यो एउटा मस्कुलर अर्गान हो जुन चाहिँ कहाँसँग अट्याच हुन्छ त? हाम्रो माउथको फ्लोरमा हुन्छ है, सेलिङमा। यसको फङ्सन के हो भन्दाखेरि हामीले खाएको खानेकुरालाई सेलाइभासँग मिक्स गरिदिने, खानेकुरालाई स्वेलिङ गर्ने, निल्नलाई मद्दत गर्ने, यसले टेस्ट प्रोभाइड गरिदिने अनि बोल्नलाई पनि यानि मद्दत गर्छ। जस्तै हामीले टङ भएन भने हाम्रो आवाज निकाल्न हामीले सम्भव छैन है। So tongue is very essential for our speech. त्यसपछि गोल्डन पोइन्ट हेरौँ टङको। टेस्ट बड प्रेजेन्ट हुन्छ टङमा, जसले के के डिटेक्ट गर्छ भन्दाखेरि स्विट, सावर, साल्टी र बिटर टेस्ट, चारवटा टेस्ट हुन्छ है। यो चारवटा टेस्ट चाहिँ हाम्रो डिटेक्सन गर्ने। अब त्यसपछि चाहिँ हाम्रो स्यालिभरी ग्ल्यान्ड, स्यालिभरी ग्ल्यान्ड भनेको हाम्रो तिनवटा पेयर्स हुन्छ टोटल हाम्रो बडीमा, सरी माउथमा छवटा स्यालिभरी ग्ल्यान्ड हुन्छ। एउटा दुईवटा प्यारोटिड ग्ल्यान्ड भयो, सबमेन्डिबुलर ग्ल्यान्ड र सबलिङ्गुअल ग्ल्यान्ड भनेर टोटल कति भयो त? छवटा ग्ल्यान्ड भयो। यसको ग्ल्यान्डको मेन काम के हो त भन्दाखेरि सेलाइभा निकाल्ने, जसले गर्दा हामीले खानेकुराहरूलाई पचाउनको लागि मद्दत गर्छ है। ग्ल्यान्ड भनेको एउटा digestive secretion which are present in our हाम्रो माउथमा के हुन्छ त? प्रेजेन्ट हुन्छ। वास्तवमा यो के के हुन्छ त ग्ल्यान्डमा है? ग्ल्यान्डमा कम्पोनेन्ट के हुन्छ त? यो हाम्रो ग्ल्यान्डमा सेलाइभामा वाटर हुन्छ, म्युकस हुन्छ, सेलेभरी एमाइलेज हुन्छ। सेलेभरी एमाइलेजले के गर्छ त? हाम्रो कार्बोहाइड्रेट यानि स्टार्च कार्बोहाइड्रेटलाई के गर्छ त? यसले डाइजेसनमा मद्दत गर्छ। सेलाइभाको काम के हो भन्दाखेरि फङ्सन हेर्ने हो भने खानेकुरालाई मोइस्टेन बनाइदिने, अलिक चिप्लो खालको होइन, खानेकुरालाई के गर्ने? पानी हालेर चिप्लो बनाइदिने, सो that निल्नलाई सजिलो होस्। अर्को निल्नमा मद्दत गर्छ, सो that निल्नमा प्रब्लम नहोस्। It begins the digestion of carbohydrate. यो सेलाइभाले गर्दा के हुन्छ? एमाइलेजले गर्दा, एमाइलेज भन्ने यो एमाइलेज सेलेभरी एमाइलेज छ नि, यसले के गर्छ त? कार्बोहाइड्रेटको डाइजेसन सुरु गर्छ। सब कार्बोहाइड्रेटको डाइजेसन कहाँ सुरु हुन्छ भनेर क्वेसन सोध्यो भने हाम्रो माउथमै सुरु भइसकेको हुन्छ है। तर प्रोटिन र फ्याटको यहाँ चाहिँ सुरु भएको हुँदैन। No any digestion of protein occur in the mouth. त्यसपछि अगाडि जाउँ। अब इन्जाइमेटिक एक्सन, यो सिलेभरी एमाइलेजले के गर्छ? स्टार्चलाई हामीलाई माल्टोजमा कन्भर्ट गर्छ। माल्टोजले के गर्छ भन्दाखेरि त्यसलाई पछि एब्जर्ब गर्न हाम्रो बडीलाई सजिलो हुन्छ। इम्पोर्टेन्ट पोइन्टको कुरा गर्ने हो भने इम्पोर्टेन्ट पोइन्ट के के हो भनेर फर्स्ट डाइजेसन कार्बोहाइड्रेटको हाम्रो माउथबाटै सुरु हुन्छ भन्ने कुरा एमसिक्यू सोधेको हुन्छ धेरै पटक। इन्जाइम सेलाइभामा कुन इन्जाइम प्रेजेन्ट हुन्छ भनेर क्वेसन सोध्यो भने हाम्रो एमाइलेज, सेलेभरी एमाइलेज भन्ने एउटा इन्जाइम छ जुन चाहिँ प्रेजेन्ट हुन्छ। यसको अर्को नाम के हो? Ptyalin. So what are the pH of saliva भनेर क्वेसन सोध्यो भने यो 6.8, 6.8 भनेको के हो त? अलिक थोरै एसिडिक के, खासै एसिडिक होइन। 7 भनेको के हो त? न्युट्रल। 7 भन्दा माथि गयो भने के हुन्छ त? बेसिक। 7 भन्दा जति तलै आउँदैछ हाइली एसिडिक हुँदै जान्छ है।
त्यसपछि हाम्रो ह्युमन्समा 32वटा पर्मानेन्ट दाँत हुन्छ, भइ नै हाल्यो। टङमा के हुन्छ त? टेस्ट बडहरू हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। कुन अर्गान्समा टेस्ट बड हुन्छ भनेर क्वेसन सोध्यो भने हाम्रो टङमा हुन्छ भनेर थाहा पाउनु पर्यो है। टन्सिल, टन्सिलको कुरा हेरौँ। टन्सिल भनेको एउटा लिम्फोइड मासको टिस्यु हो, होइन? यो मासहरूले बनेको हुन्छ टन्सिलहरू, होइन? लिम्फोइड भनेको, लिम्फोइडको काम के हो भन्दाखेरि केही ब्याक्टेरियाहरू डिफेन्स मेकानिजमको काम गर्छ, which are located at the back of the throat। हाम्रो घाँटीको ठ्याक्कै यो पछाडि हुन्छ। टन्सिल सुन्यो भने हामीले निल्न, केही खानेकुराहरू गाह्रो हुन्छ नि, त्यही कारणले है। सो यसको मेन काम हाम्रो बडीमा इम्युन सिस्टम पनि प्रोभाइड गर्छ। फर्स्ट भनेको डिफेन्स मेकानिजम हाम्रो बडीको चाहिँ टन्सिल हो माउथमा है। यसले कुनै ब्याक्टेरिया निल्न गयो, त्यसलाई के हुन्छ, डिफेन्स रोक्न खोज्छ। अनि help in the protection from the infection। हाम्रो बडीमा इन्फेक्सनबाट बचाउने भनेको टन्सिलले धेरै धेरै महत्त्वपूर्ण रोल खेलेको हुन्छ है। टन्सिल कहाँ हुन्छ त? हाम्रो फ्यारिङ्समा हुन्छ, यहाँ थ्रोटको वरिपरि है, फ्यारिङ्समा हुन्छ, थ्रोट रिजनमा। कहाँ माखा बस्यो क्या? Which are near opening the mouth। हाम्रो माउथ क्याभिटीको के हुन्छ भन्दाखेरि ओपनिङमा है, ठ्याक्कै यहाँ पछाडि हुन्छ। तपाईँहरूले चित्र पनि हेराइदिउँला, don't worry. त्यसपछि टाइप्स अफ टन्सिलको कुरा गर्ने हो भने के के टन्सिल हुन्छ भनेर चित्रमा हेरौँ है। टन्सिल यहीँ हुन्छ। माथि के हुन्छ भन्दाखेरि यो आ गर्दाखेरि यहाँ माथि के हुन्छ त? फ्यारेन्जियल, दाँतको पछाडि हुन्छ फ्यारेन्जियल टन्सिल है, फ्यारिङ्सतिर। अनि यो हाम्रो यहाँ छेउतिर के हुन्छ त? प्यालाटाइन टन्सिल हुन्छ है। अनि त्यसपछि लिङ्गुअल टन्सिल भनेको जिब्रोको मुनि के हुन्छ त? लिङ्गुअल है, फा पिपिएल भनेर सम्झिने है। फ्यारेन्जियल सबभन्दा माथि फ्यारेन्जियल, तल लिन्जियल अनि बिचमा प्यालाटाइन, तिनवटा टन्सिल हुन्छ है। सो यति टन्सिलको काम के हो त? डिफेन्स मेकानिजम भइ नै हाल्यो। त्यसो भए प्रेजेन्ट कहाँ हुन्छ त? हाम्रो थ्रोटको, होइन? कमनली हामीले यसलाई प्यालाटाइन टन्सिललाई पनि टन्सिल नै भन्छौँ। फ्यारेन्जियल टन्सिल नै भनेको हामीले कहाँ हुन्छ त? न्याजोफेरिङ्समा हुन्छ है। यो माथि हेर्न पनि सक्छौँ हामीले। फ्यारेन्जियल टन्सिल कहाँ हुन्छ त? न्याजोफेरिङ्स यहाँ माथि हुन्छ है। लिन्जियल टन्सिल भनेको हाम्रो टङको बेसमा हुन्छ। यसको फङ्सन, टन्सिलको फङ्सन के हो भन्दाखेरि हेरिहालौँ है। मेन फङ्सन भनेको ब्याक्टेरियाहरूबाट, भाइरसहरूबाट प्रोटेक्सन, डिफेन्स मेकानिजमको रूप काम गरि नै हाल्यो। त्यसपछि produce white blood cell हो, लिम्फोसाइट प्रोड्युस गर्छ, जसले गर्दा के हुन्छ, हाम्रो इन्फेक्सनबाट बचाउँछ। अर्को help in immune defense mechanism। हाम्रै रोगबाट लड्न सम्झे प्रतिबद्ध के हुन्छ भन्दाखेरि यसले डिफेन्स मेकानिजमको केही ब्याक्टेरिया भाइरसहरू हाम्रो बडीमा मुखबाट छिर्न खोजेको छ भने त्यसलाई के गर्छ त? यसले रोक्न खोज्छ, मार्न खोज्छ है। स्पेसली यो कहाँ हुन्छ भन्दाखेरि डिफेन्स मेकानिजम भनेको बच्चाहरूमा काम गरिन्छ। सो टन्सिलाइटिस भनेको कस्तो टर्म्स हो? जब टन्सिलमा ब्याक्टेरियाले इन्फेक्सन गराउँछ, ब्याक्टेरियाले इन्फेक्सन गराउँछ अथवा कुनै पनि भ्याक्टरले, सो टन्सिल के हुन्छ? इन्फ्लामेसन हुन्छ। टन्सिल रातो न रातो पिरो भइसकेको हुन्छ, त्यसकै नाम के हो त? टन्सिलाइटिस हो है। सो यसरी इन्फ्लामेसन अफ the टन्सिललाई नै हामीले कुनै इन्फेक्सनले गर्दा, ब्याक्टेरिया भाइरसले गर्दा इन्फेक्सन भएर यदि टन्सिल इन्फ्लामेसन हुन्छ, सुनिन्छ भने त्यसलाई हामीले के भन्छौँ त? टन्सिलाइटिस भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ है। यति पढिसकेपछि अब हेरौँ, what are the symptoms of tonsil? वास्तवमा टन्सिलको सिम्टम के हो भन्ने कुरा चाहिँ थाहा पाउनु है। सो टन्सिलको सिम्टमहरू डिफ्रेन्ट डिफ्रेन्ट सिम्टम हो। टन्सिलाइटिस भयो भने हाम्रो घाँटीमा के हुन्छ भन्दाखेरि घाँटीमा निल्न गाह्रो हुन्छ, स्वर घाँटी दुख्छ यो सबभन्दा। अनि त्यसपछि मान्छेलाई ज्वरो आइहाल्छ। इन्फेक्सन भयो भने मान्छेलाई के हुन्छ? ज्वरो आउँछ। केही ब्याक्टेरियाहरू हाम्रो बडीमा एट्याक गरेर भित्र छिरिसकेको छ भने हामीलाई फर्स्ट साइन भनेको के दिन्छ त? मान्छेलाई ज्वरो लगाइदिन्छ। ज्वरो भनेको ब्याक्टेरिया हाम्रो बडीमा छिर्यो बिरामी बनाउनलाई भनेर सोचिहाल्ने है। त्यो एउटा सिम्टम मात्रै हो, लक्षण। डिफिकल्टी इन सलोइङ, स्लोइङ भनेको के हो त? स्लोइङ भनेको निल्नमा गाह्रो हुने। सो सोलेन टन्सिल, हाम्रो टन्सिल के भनिदिन्छ भन्दाखेरि यत्रो छ भने यो सुनेर अलि यत्रो हुनसक्छ, सुनिन्छ है। त्यसपछि गोल्डन पोइन्टहरू हेरौँ होइन, जुन चाहिँ हाम्रो इक्जाम पोइन्ट भ्यूले पनि सोधिरहेको हुन्छ। टन्सिल एउटा लिम्फोइड टिस्यु हो, लोकेटेड हाम्रो कहाँ हुन्छ त? फ्यारिङ्समा हुन्छ, भइ नै हाल्यो, लोकेसन थाहा पाउनु पऱ्यो है, फ्यारिङ्समा हुन्छ, लिम्फोइड टिस्यु हो। Tonsil are made up of dash tissue भनेर क्वेसन सोधेको छ सिईमा धेरै। फङ्सन के हो भन्दाखेरि it helps in defense mechanism र इम्युनिटी प्रोभाइड गर्ने। सो इन्फेक्सन टन्सिलको भयो भने के हुन्छ भन्दाखेरि टन्सिलाइटिस, यो हाम्रो इम्युन सिस्टमको एउटा पार्ट हो भनेर पनि हामीले बुझ्न सक्यौँ। त्यसपछि अब जाऊँ केमा त? फ्यारिङ्समा है। फ्यारिङ्स भनेको के हो भन्दाखेरि फ्यारिङ्स भनेको एउटा मस्कुलर ट्युब लाइक स्ट्रक्चर हो, अरू केही होइन। फ्यारिङ्स भनेको के हो त? मस्कुलर ट्युब लाइक स्ट्रक्चर, जसले के कनेक्ट गर्छ भन्दाखेरि हाम्रो नजल क्याभिटी र माउथलाई के गर्छ त? कनेक्सन गराउँछ है। नाक र माउथलाई कनेक्सन गराउने भनेको के हो त? माथिको फ्यारिङ्स हो है। मसलको एउटा के हुन्छ, मसलै मसल्सले बनेको यस्तो ट्युब लाइक स्ट्रक्चर हुन्छ। यो common passage for both food and air। यहाँसम्म के हुन्छ त? खानेकुरा, यहाँबाट मुखबाट भएको खानेकुरा र माथिबाट सास फेरेको एयरहरू के हुन्छ भन्दाखेरि यहाँ कमन पाथवे हो। यहाँसम्म के हुन्छ?
फ्यारिङ्ससम्म खाना पनि त्यही पाइपबाट आउँछ अनि हाम्रो सास फेरेको हावा पनि त्यही बाटोबाट आउने। Common pathway for air, food and air भनेर कुन अर्ग्यान हो भनेर क्वेसन सोध्यो भने फ्यारिङ्स। फ्यारिङ्सबाट फाल्ने काम पनि हुन्छ, सास फेर्ने काम पनि हुन्छ है। खाना बाहिरबाट भित्र फाल्ने पुर्याउने के है। ल, त्यसपछि अब फ्यारिङ्स भनेको कहाँ हुन्छ त? हाम्रो नजल क्याभिटीको ठ्याक्कै पछाडि हुन्छ है। नजल र माउथ क्याभिटीको कहाँसम्म त? हाम्रो इसोफ्यागस भनेको फुड पाइपभन्दा अलिक माथि हुन्छ है। सो यसको लेन्थ फ्यारिङ्सको कति हुन्छ त? 12देखि 14 सेन्टिमिटरसम्म हुन्छ है। 12देखि 14 सेन्टिमिटरको लेन्थ हुन्छ। यहाँदेखि नाप्ने भने यहाँसम्म लगभग भइ नै हाल्छ। पार्ट्स अफ फ्यारिङ्स, फ्यारिङ्सको पनि डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्स हुन्छ होइन। फ्यारिङ्सको अलि सानो बनाइदिउँ अनि बुझ्न सजिलो हुन्छ है। ल, सो फ्यारिङ्सको अब हेरौँ, यो नाकमा के हुन्छ? नजल क्याभिटी हुन्छ। यहाँ न्याजो फ्यारिङ्स भयो, यहाँ चाहिँ यो के भयो त? यो भयो न्याजो फ्यारिङ्स। त्यसपछि यहाँ तल अलि आउने भनेको ओरल क्याभिटीको ठ्याक्कै अपोजिटमा के हुन्छ त? ओरोफ्यारिङ्स। ओरोफ्यारिङ्स कहाँ हुन्छ त? ओरल क्याभिटीको ठ्याक्कै अलि पछाडितिर। त्यसपछि हाइपोफ्यारिङ्स हुन्छ। हाइपो यो ओरल क्याभिटीको फुड पाइप ठ्याक्कै ओसोफागस हाम्रो फुड पाइपसँग टच भएको हुन्छ। यो के हो त? हाइपो। हाइपो भनेको अलिक तल है। हाइपोफ्यारिङ्स के हुन्छ त? अलिक तल। सो कसरी सम्झिने भन्दाखेरि एनओएच भनेर सम्झिने है, न्याजो, ओरो र हाइपो। त्यसपछि यो अगाडि के हुन्छ त? यसलाई हामीले ल्यारिङ्स भन्छौँ। ल्यारिङ्स भनेको अगाडिको भागलाई भोकल कर्ड भन्छौँ, जहाँबाट भोइस बक्स पनि भनेर भन्छौँ। कुन अर्गानलाई भोइस बक्स भनेर भन्यो भने ल्यारिङ्स, फ्यारिङ्सलाई होइन। फ्यारिङ्स भनेको कमन पाथवे मात्रै हो है। त्यसपछि यो फुड पाइप भयो र अगाडिकोलाई हामीले के भन्छौँ? ट्र्याकिया। ट्र्याकिया भनेको के हो त? यहाँ चाहिँ एयर पाइप हुन्छ। यहाँबाट के हुन्छ त? एयर जाने र पछाडिबाट दुईवटा पाइप हुन्छ। यो होइन कि हाम्रो खाना सर एउटै पाइपबाट जाने होइन, पछाडि हुन्छ खाना जाने बाटो। अगाडिकोलाई हामीले के भन्छौँ? त्यही भएर त मान्छे यहाँ अगाडि थिच्यो भने के हुन्छ? मान्छे बोल्नै सक्दैन, सास फेर्न गाह्रो हुन्छ। त्यही भएर यहाँ चाहिँ के हुन्छ? फुड पाइप हो। र यो यस्तो यस्तो के हुन्छ? कार्टिलेजहरू हुन्छ। कार्टिलेजले के गर्दछ त? त्यो एयरवे पाइपलाई खुम्चिन दिँदैन, यानि एयरवे पाइपलाई खोलेर राख्छ कार्टिलेजले, त्यसरी बनाएर राख्छ। अनि त्यहाँबाट हामीले फटाफट सास फेर्छौँ है। ल, त्यसपछि अब न्याजोफ्यारिङ्सको के कुराहरू लेखिदिएको मात्रै हो। न्याजोफ्यारिङ्स भनेको अप्पर पार्टमा हुन्छ, नजल क्याभिटीको ठ्याक्कै पछाडि हेरि नै हाल्यो। यसले के गर्छ भन्दाखेरि एयरवे पासेजको लागि मद्दत गर्छ। ओरोफ्यारिङ्स भनेको बिचमा हुन्छ, ठ्याक्कै ओरल क्याभिटी मुखको पछाडि हुन्छ। र यहाँ ओरो क्याभिटीको भनेको यहाँबाट माथिबाट एयर पनि आउने अनि मुखबाट फुड पनि जाने। तर ल्यारिङ्गोफ्यारिङ्स भनेको सबभन्दा तल्लो भाग, जसले के गर्छ भन्दाखेरि ओसोफ्यागस र हाम्रो भोइस बक्सलाई के गर्छ त? कनेक्सन गराउने भनेको कसलो हो त? ल्यारिङ्गोफ्यारिङ्स। ल्यारिङ्गोफ्यारिङ्स भन्छौँ अथवा हाइपोफ्यारिङ्स भनेर भन्ने पनि एउटै कुरा हो। ल्यारिङ्गो किन भन्यो त? त्यही ल्यारिङ्सलाई कनेक्सन गराउने भएको हुनाले है। त्यसपछि फङ्सन अफ फ्यारिङ्सको पनि केही काम हुन्छ त? It passage of food and air। यसले के गर्छ भन्दाखेरि एयर र खाना चाहिँ जानु भनेर यसले बाटो प्रोभाइड गरिदिन्छ। अर्को भनेको डेग्लुटेसन भनेको स्वेलिङ अफ फुड, निल्नलाई यसले मद्दत पुर्याउँछ, बोल्नलाई र अर्को रेस्पिरेसन, सास अक्सिजन लिन र कार्बन डाइअक्साइड फाल्नको लागि यसले के गर्छ त? मद्दत पुर्याउने भएको हुनाले तिनवटा फङ्सन हो, एयरवे, रेस्पिरेसन, स्वेलिङ र फुड एन्ड एयरको पासेज बनाउने गर्ने है। कसरी सम्झिने? पास गर्नु पर्यो खानेकुरा र एयरलाई, निल्नलाई सजिलो पुर्याइदियो, अर्को बोल्नलाई र रेस्पिरेसनलाई भइ नै हाल्यो। What is the roles है? रोल्स के हो त सोलोइङमा? यसको फ्यारिङ्सको रोल्स हेरौँ है। फुड पासेज जब माउथबाट फ्यारिङ्समा जान्छ, त्यसपछि ओसोफ्यागसमा जा भनेर यसले मद्दत गरिदिन्छ। अनि इपिग्लोटिस ठ्याक्कै के हुन्छ भन्दाखेरि त्यहाँ इपिग्लोटिस एउटा लिफ लाइक स्ट्रक्चर हुन्छ। इपिग्लोटिसले के डिटरमाइन गर्छ? मैले खानेकुरालाई फुड पाइपमा पठाउने कि, यानि पछाडिको यो फुड पाइपमा पठाउने कि यो अगाडिको एयरवे पाइपमा पठाउने, एयरवे पाइपमा कि यहाँ फुड पाइपमा पठाउने। इपिग्लोटिसको काम त्यही हो। यसले बिर्कोको काम गर्छ। खाना आयो भने यसलाई क्लोज गरिदिन्छ, यो बन्द गरिदिन्छ, यहाँ खाना जा भनिदिन्छ। तर सास फेर्नु भने खाना छैन, सास फेर्नु छ भने योलाई बन्द गरिदिन्छ, यहाँबाट सास फेर्छ भनेर इपिग्लोटिसको काम त्यो है। सो त्यस्तै गरी फ्यारिङ्स भनेको एउटा कमन पाथवे हो भइ नै हाल्यो। तिनवटा टाइप पार्ट्स हुन्छ, सम्झिहाल्नुहोस्। हेल्प्स इन सोलोइङ, ओसोफ्यागसलाई अर्को भनेको ट्र्याकियाबाट epiglottis prevent the food from entering into the। इपिग्लोटिसको काम के हो भन्दाखेरि हाम्रो फुड चाहिँ एयर पाइपमा नजाओस् भनेर प्रिभेन्सन गराउने, त्यही हो, बिर्कोको रूपमा काम गर्छ है। कस्तो स्ट्रक्चर हुन्छ त? ठ्याक्कै लिफ लाइक स्ट्रक्चर हुन्छ। ल्यारिङ्स अब पढौँ ल्यारिङ्सको बारेमा थोरै। ल्यारिङ्स भनेको यहाँ पहिला चित्र हेरिहालौँ है।
यो हेरौँ, हायोइड बोन हुन्छ, हायोइड बोन र यो बिचकोलाई हामीले के भन्छौँ? इपिग्लोटिस यहीँ हुन्छ। यहाँ के हुन्छ? अगाडि एयरवे पाइप हुन्छ, पछाडि फुड पाइप हुन्छ। इपिग्लोटिस एउटा बिर्कोको रूपमा काम गर्छ है। यहाँ थाइरोइड मेम्ब्रेन हुन्छ, थाइरोइड ग्ल्यान्डलाई कभर गरेर राख्ने र तल के हुन्छ? Cricoid ligament. यो लिगामेन्टहरू, यो चाहिँ थाइरोइड कार्टिलेजहरू भयो, थाइरोइड ग्ल्यान्डलाई प्रोटेक्सन प्रोभाइड गर्ने काम गर्छ। र यो के भयो त? कार्टिलेज। यो कार्टिलेजले के गर्छ त? हाम्रो एयरवे पाइपलाई श्रिङ्क हुन दिँदैन, खुम्चिन दिँदैन, जसले गर्दा हामीले सास फेर्न सजिलो हुन्छ। ट्र्याकिया भनेको तल भयो है। त्यसपछि तल जाऊँ, डिफिनेसन। ल्यारिङ्स भनेको एउटा के हो त? ल्यारिङ्स भनेको भोइस बक्स भनेको कार्टिलेजले बनेको एउटा स्ट्रक्चर हो। कहाँ हुन्छ त? फ्यारिङ्स र ट्र्याकियामा हुन्छ। हाम्रो फ्यारिङ्स र ट्र्याकिया भनेको एयरवे पाइपको नजिक हुन्छ है। लोकेसन कहाँ हुन्छ त? हाम्रो नेक रिजन भनेको घाँटीकै हुन्छ। यसले के गर्छ? फ्यारिङ्सलाई ट्र्याकियासँग के गर्छ त? एड गराउने काम गर्छ ल्यारिङ्सलाई भोकल कर्डले। स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि कार्टिलेज, मसल्स र लिगामेन्टहरू सफ्ट टिस्युहरूले बनेको हुन्छ। लिगामेन्ट भनेको मसल्स र बोनलाई कनेक्सन गराउने भनेको एउटा सफ्ट टिस्यु हो है। त्यसपछि इम्पोर्टेन्स कार्टिलेजहरू के के हो भन्ने क्वेसन सोध्न सक्छ। थाइरोइड कार्टिलेज, क्रिकोइड कार्टिलेज र इपिग्लोटिस कार्टिलेज हुन्छ है। तिनवटा कार्टिलेज। सबभन्दा ठुलो कार्टिलेज भनेको, हाम्रो लार्जेस्ट कार्टिलेज भनेको थाइरोइड कार्टिलेज हो, जसलाई हामीले के भन्छौँ त? Adam's apple. Adam's apple भनेर केलाई भनेर क्वेसन सोध्यो भने हाम्रो थाइरोइड कार्टिलेजलाई भनिन्छ है। ठ्याक्कै एप्पल जस्तो यस्तो हुन्छ। अडाम्स एप्पल के हुन्छ त? यस्तो हुन्छ, ठ्याक्कै एप्पलको सेपमा। त्यही भएर यसलाई के भयो त? अडाम्स एप्पल भनेको है। माथि चित्र पनि मैले भर्खर देखाएँ, ठ्याक्कै यस्तो सेपमा भएको हुनाले यसलाई के भयो त? अडाम्स एप्पल, एप्पल सेप हुन्छ कि थाइरोइड कार्टिलेज। त्यसपछि इपिग्लोटिसको कुरा गरौँ। इपिग्लोटिस भनिने मैले भने एउटा लिप सेप कार्टिलेज हो, जसले के गर्छ भन्दाखेरि ओपनिङ अफ ल्यारिङ्सलाई, ओपन ल्यारिङ्सको ओपनिङमा प्रेजेन्ट हुन्छ। यसले के गर्छ भन्दाखेरि फुड र एयरवे पाइपलाई छुट्याउने हो। It prevents the food from entering to the trachea भनेको हाम्रो एयरवे पाइपमा यसले खाना नछिर्नको लागि प्रिभेन्सन गर्छ। Direct the food to the, यसले के गर्छ भन्दाखेरि खानेकुरा बाबु फुड, तिमी फुड कहाँ जाऊ त? यो फुड चाहिँ फुड पाइपमा जाऊ, ओसोफ्यागसमा जाऊ भनेर यसले मद्दत पुर्याउने काम गर्छ है, बाटो प्रोभाइड गरिदिन्छ। भोकल कर्ड भनेको हाम्रो ल्यारिङ्सभित्रै हुन्छ दुईवटा भोकल कर्ड। हाम्रो बडीमा कतिवटा भोकल कर्ड भनेर क्वेसन सोध्यो भने दुईवटा। कहाँ हुन्छ त? ल्यारिङ्समा हुन्छ है। त्यही भएर ल्यारिङ्सलाई पनि भोकल बक्स भनेर हामीले भन्न सक्छौँ, जहाँ चाहिँ भोकल कर्ड प्रेजेन्ट हुन्छ। सो यहाँ के हुन्छ? हाम्रो भोकल कर्डमा भाइब्रेसन हुन्छ अनि भाइब्रेसनले गर्दा sound is always produce due to the vibration of body भनेर हामीले फिजिक्समा पढ्यो। सो त्यही काम कहाँ हुन्छ त? यो भोकल कर्डमा प्रोडक्सन भएर हाम्रो साउन्ड चाहिँ भोइस, साउन्ड भोइस निस्किन्छ है, जब एयरहरू पास हुन्छ। अनि त्यसपछि अब जाऊँ फङ्सन अफ ल्यारिङ्स। त यो ल्यारिङ्सको काम के हो त? ल्यारिङ्स भनेको हाम्रो भोकल बक्स भयो भने यसको काम के हो त? भोइस बक्स निकाल्ने है, भोइस निकाल्ने होइन। त्यसपछि passage of air to the एयरलाई कहाँ एयरवे पाइपमा पठाइदिने, एयरवे पाइपमा। त्यसपछि protection of airway during the swallowing। हामीले खानेकुरा लिने बेलामा त्यहाँ एयरवे नजाओस् भनेर कसले प्रोभाइड गर्छ त प्रोटेक्सन? ल्यारिङ्सले है, भोइस बक्सले। भोइस पनि निकाल्ने, एयरलाई एयरवे पाइपमा पनि लैजाने अनि एयरलाई फुड पाइपमा लजाउनबाट बचाउने काम कसको हो त? ल्यारिङ्सको है। ल्यारिङ्सलाई भोइस बक्स भनेर भन्ने किनभने त्यहाँ भोइस भोकल कर्ड प्रेजेन्ट हुन्छ, लोकेटेड हाम्रो फ्यारिङ्स र ट्र्याकियाको बिचमा हुन्छ। भोकल कर्डको काम के हो त? प्रोडक्सन अफ साउन्ड गराउने हो। हामीले साउन्ड भाइब्रेसन हुन्छ अनि हामी साउन्ड प्रड्युस गर्छौँ। इपिग्लोटिसको काम के हो त? फुडलाई ट्र्याकियामा जान नदिने अनि एयरवे पाइपमा जान नदिने। थाइरोइड कार्टिलेजलाई हाम्रो एडाम्स एप्पल भनेर पनि हामीले भन्न सक्छौँ। त्यस्तै गरी अब हाम्रो माउथको लगभग सबै अर्गान्सहरू सक्यो। अब जान्छौँ हामीले इसोफेगस, स्टोमाक अनि लिभर अनि प्यानक्रिएज। त्यो चाहिँ हामीले सेकेन्ड भागमा कभर गरौँला, किनभने भिडियो लङ हुँदैछ। धेरै लङ भिडियो भयो भने हामीले पढ्न झ्याउ पनि लाग्छ। अनि त्यसपछि हामीले योबाट थुप्रै एमसिक्यूहरू पनि बनाएको छौँ। मोर देन 100, 120, 130 जति एमसिक्यू बनाइदिएको छु मैले। नोट पनि राखिदिउँला, तपाईँहरूले भन्नु होला होइन, लिङ्कमा राखिदिन्छु, ओपन गरेर हेर्नु होला। मजाले लेख्दै आफूले नोट बनाउनुहोस्। बनाएको नोट पछि हामीले कम्पिटेटिभ इक्जाममा पनि धेरै काम लाग्छ, बोर्ड इक्जाममा पनि धेरै काम लाग्छ है। मजाले बनाइदिनुहोस्, 10 पेज लेख्दैमा केही हुँदैन है। ल, okay, thank you for watching this video and see you next classes.